नमस्ते साथीहरू, यहाँहरूलाई म आज कोरियाको कृषि क्षेत्र अन्तर्गत कुखुराको अन्डा टिप्ने काममा चाहिँ कसरी काम गर्न सकिन्छ, कसरी अन्डा प्याकिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा देखाउने छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नुहोला है त। र सुरुमा हामी चाहिँ काम गर्नु जानुभन्दा पहिला चाहिँ आफ्नो पालो अनुसार हप्ताको एकचोटि चाहिँ आफ्नो मेसिन खोल्ने पालो हुन्छ। र सुरुमा हामीले यहाँ रहेको भाँडाहरू चाहिँ पुरै बन्द गर्नुपर्ने हुन्छ। यहाँ ढक्कन लगाइसकेपछि फेरि सीसीटिभी हेर्दै त्यसपछि यहाँ अन्डा आउने बाटोलाई चाहिँ खोलिदिनुपर्छ। यो चाहिँ अन्डा आउने बाटो हो। त्यसपछि म मेसिन अन गर्न जाँदैछु। मेसिन चाहिँ पहिला अन गरिसकेपछि त्यहाँ बेल्ट घुम्छ अनि माथि रहेको बेल्टहरू पुरै घुमाइदिन्छु। त्यसपछि तपाईँ सीसीटिभीमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ अन्डाहरू सरर आफ्नो ठाउँमा आइसकेको छ। यसरी अन्डा आउने गर्छ। र त्यसपछि हामी ठ्याक्कै अन्डा चाहिँ आधा घन्टा एक घन्टासम्म पर्खिनुपर्छ। त्यसको लागि म एकछिन कफी खाएर यसो रमाइलो गरेर एकछिन बसेँ होइन। अन्डा पनि आउँदैछ, तपाईँ देख्न सक्नुहुन्छ, सरर अन्डा बिस्तारै बिस्तारै झर्दैछ। र अब त्यसपछि म फेरि अन्डा यहाँबाट यसरी जान्छ, सफा भएर सरर गएर त्यहाँ अगाडि गएर हामीले छान्ने गर्छौँ। अनि त्यसपछि गाडीले लोड गरेर लैजान्छ। यसरी अन्डाहरू आफ्नो ठाउँमा सरर आउँछ। र यहाँ देखाएको यो मेसिनहरू चाहिँ 10वटा लाइन छ। यहाँ हामीसँग चाहिँ 10वटा लाइन छ। त्यसमा चाहिँ सबभन्दा ठुलो अन्डा, मझौला अन्डा, सानो अन्डा, ठिक्कको अन्डा र नराम्रो अन्डा यसरी आउँछ। र प्रत्येक अन्डा चाहिँ दुई दुईवटा लाइन गरेर चाहिँ आउँछ। र आएको अन्डाहरूलाई चाहिँ हामीले 10-10 चाङ मिलाएर, 10-10 क्यारेट मिलाएर टक्क माथि 3 स्टेप बनाएर यसरी प्याकिङ गर्छौँ। र अन्डा चाहिँ सबभन्दा सानो अन्डा चाहिँ अलिक हलुङ्गो हुन्छ, त्यसपछि अलिक ठुलो, अलिक गह्रौँ, अलिक गह्रौँ, अलिक गह्रौँ हुँदै सबभन्दा ठुलो अन्डा चाहिँ एकदम गह्रौँ हुन्छ। यो चाहिँ कम्तीमा 22 देखि 25 किलोसम्मको हुन्छ। यसरी 3 स्टेप आफ्नो कुम बराबरको अन्डा यसरी उचालेर सर्लक्क माथि राख्नुपर्ने हुन्छ। यतिखेर चाहिँ लास्टै ज्यान दुख्छ होइन। र काम चाहिँ यो कृषि क्षेत्रमा काम चाहिँ त्यति खासै गाह्रो पनि होइन, त्यति खासै सजिलो पनि होइन। र विशेष गरी बाहिर काम गर्ने, बाहिर फिनेल हाउसहरूमा काम गर्ने कामभन्दा चाहिँ यो चाहिँ भित्री काम भएको कारणले हामीले घाम पानी कुनै पनि खेप्न पर्दैन। बाहिर घाम लागे पनि कुनै मतलब हुँदैन, हिउँ परे पनि कुनै मतलब हुँदैन, हामी भित्र हुन्छ, लिमिट टेम्परेचरमा हुन्छौँ। त्यही भएर यो काम चाहिँ सजिलो लाग्छ। र सुरु सुरुमा काम गर्नु हुँदा चाहिँ, सुरु सुरुमा काम गर्ने बेलामा चाहिँ अलिकति खुट्टाको समस्या अनि ढाडको समस्या, कन्टिन्यू काम गर्नुपर्दा चाहिँ ढाडको समस्या आउन सक्छ। त्यसैले यस्तो कामहरू गर्दा चाहिँ कम्मरमा लगाउने बेल्ट लगाएर काम गर्नुहोला। मैले चाहिँ 2 वर्षदेखि नै यही काम गरेको भएर खासै मैले चाहिँ लाउनु खासै पर्दैन। अहिले चाहिँ म लगाउँदिनँ। पहिला पहिला सुरुमा चाहिँ लगाउँथ्यो र अहिले चाहिँ म नलगाए पनि काम गर्न सक्छु। र कामको कुरा भन्नुपर्दा काम चाहिँ यही हो, बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म कन्टिन्यू यही काम गर्नुपर्छ। र यसरी अन्डा मिलाएर राखिसकेपछि यसलाई फेरि प्लास्टिकले ऱ्यापिङ गरेर अनि त्यसपछि छिकेछाले फोर्कलिफ्टले चाहिँ तानेर गोदाममा लगेर अन्डा यसरी राख्ने गर्छ। र यहाँ चाहिँ कोरियामा चाहिँ तलबको कुरा गर्नुपर्दा चाहिँ हामी इपिएस मार्फत पास भएर आइसकेपछि यहाँ साहुले चाहिँ हामीलाई छान्ने गर्छ, रोजगारदाताले चाहिँ हामीलाई छनौट गर्नुहुन्छ। त्यसपछि छनौट गरिसकेपछि हामी कम्पनी आइसकेपछि हाम्रो यो सम्झौता पत्रमा चाहिँ, एग्रिमेन्ट पेपरमा चाहिँ दिएको तलब अनुसार नै दिने गरिन्छ। कसैको चाहिँ घन्टे तलब हुन्छ, कसैको महिनावारी तलब हुन्छ। र लकिली मेरो चाहिँ घन्टे तलब थियो, त्यही भएर 209 घन्टा चाहिँ एक महिनाको गर्नु पर्थ्यो भनेपछि त्यसमा 209 भन्दा बढी नै काम गर्नु पर्थ्यो। 9 घन्टा 10 घन्टा काम गरेपछि अलिकति बढी हुन्थ्यो, त्यही भएर अलिक बढी नै हुन्छ दिएको। हाम्रो बेसिक स्यालेरी चाहिँ, न्यूनतम स्यालेरी चाहिँ यति छ र योभन्दा चाहिँ अलिकति बढी नै आउने गर्छ। त्यसपछि हाम्रो बिमा कार्ड छ, स्वास्थ्य बिमा कार्ड छ, त्यसपछि अरू अरू कर, आयकर यताउति काटेर चाहिँ 22, 23, 24, 25सम्म थाप्छ, पाउन सकिन्छ भनौँ न।
र काम चाहिँ यहाँहरू पनि इपिएस मार्फत कामको लागि कोरिया आउने सोच बनाइरहनु भएको छ भने यहाँहरूले चाहिँ एग्रिकल्चर, म्यानुफ्याक्चर जुनैमा भन्नुभए पनि हुन्छ, किनकि आखिर हामी यहाँ आएर काम गर्ने हो। तर त्यति भनिरहँदा पनि कृषिभन्दा चाहिँ म्यानुफ्याक्चरमा चाहिँ अलिकति सुविधाहरू बढी हुन्छ, ओभरटाइमहरू बढी हुन्छ। ओभरटाइम पनि छुट्टै हिसाबले हिसाब गरिदिने गर्छ। त्यही हिसाबले चाहिँ कृषिभन्दा चाहिँ म्यानुफ्याक्चर अलिक बेस्ट हुन्छ। प्रत्येक हप्ताको दुईवटा छुट्टी कम्पनीले अनिवार्य दिएको हुन्छ। त्यस लगायत पनि सार्वजनिक बिदाहरू पनि दिएको हुन्छ। सार्वजनिक बिदाहरू जस्तै यहाँको दसैँ भनौँ, दसैँ, नयाँ वर्ष जस्ता चाडहरूमा पनि छुट्टीहरू मजाले पाउन सकिन्छ। त्यसै विशेष गरी अरू गर्मी बिदाहरूमा पनि बिदाहरू दिने गर्छ कोरियाको यो कम्पनीहरूले। त्यही भएर म्यानुफ्याक्चर चाहिँ अलि राम्रो लाग्छ हामीलाई पनि। तर केही छैन, यहाँहरूलाई कृषिमा आउन मन लाग्नुभएको छ भने चाहिँ कृषिमा आउँदा पनि हुन्छ, कुनै त्यस्तो केही छैन। कृषि पनि सजिलै छ, काम हो, काम बिस्तारै गर्दै जाँदा सिकिन्छ, भाषाहरू पनि बिस्तारै जाँदा गर्दै काम गर्दै जाँदा सिकिन्छ, खासै त्यति गाह्रो अप्ठ्यारो चाहिँ हुँदैन। त्यही हो, तपाईँहरूको माइन्ड मेकअप चाहिँ टक्क राम्ररी बनाएर आउनुहोस् कि अब 5 वर्ष दुःख गर्छु, त्यसपछि अझै सम्भव भए फेरि थप गरेर 8-10 वर्ष दुःख गर्छु भन्ने सोचले आउनुहुन्छ भने चाहिँ जुनैमा आए पनि कुनै फरक पर्दैन।
र मैले सुनेको छु कोरियामा चाहिँ साहुहरूले चाहिँ काम गर्दाखेरि अलिक टर्चर दिन्छ, अलिक छिटो गर, छिटो छिटो गर, काम छिटो गर भन्ने, अलिकति कराउने पिट्ने जस्तो कुराहरू चाहिँ बढी हुन्छ भन्ने कुरा चाहिँ सुनेको छु। तर हाम्रो यहाँ चाहिँ खासै छैन, तर अरूमा चाहिँ हुनसक्छ। त्यही भएर अलि मेन्टली प्रिपेयर भएर आउनु होला। जतासुकै गाली कचकच पनि सहन सक्छु भन्ने हिसाबले चाहिँ कोरिया आउनुहोला भन्न चाहन्छु। र विशेष गरी कोरियामा चाहिँ भाषाको नै समस्या आउनसक्छ। सुरु सुरुमा हामीले चाहिँ नेपालबाट आउँदाखेरि नेपालमा चाहिँ हामीले नोफिममालबाट चाहिँ पढेको भएर यहाँ चाहिँ फानमाल प्राय कोरियनहरूले फानमालमा चाहिँ बोल्छ, अलिकति टुच्चा भाषाबाट बोल्छ अनि कुराहरू बुझ्दैन के, अलि नबुझेपछि अलिकति समस्या आउनसक्छ भनेर चाहिँ यहाँहरूले पनि राम्रोसँग पढेर राम्रोसँग भाषा राम्रो बनाएर चाहिँ आउनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै जति पनि यो भिडियोहरू हेर्नुभयो यहाँहरूले अहिलेसम्म यो भिडियोहरू हेर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरू पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। धन्यवाद।